खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities। सूचनाको आधार खबर संसारको समाचार।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले अहिले मधेसवादी दलहरूले उठाइरहेका एक मधेस एक प्रदेशको माग अत्यन्त गलत रहेको ठहर गर्दै यस कुराले राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई ठूलो खतरा पुग्ने बताउनु भएको छ। सरकारले मधेसवादी दलहरुसंग विगतमा गरेको सहमतिको विरोध गर्दै अध्यक्ष केसीले अहिले देशमा देखा परेको गतिरोध त्यसैको उपज भएको बताउनु भएको छ।
एक मधेस एक प्रदेशको जुन कुराहरू आइरहेको छ यो त अत्यन्त अत्यन्त एउटा चाहिँ गलत कुरा हो। एक मधेस एक प्रदेशको जुन कुराहरू आइरहेछ यो राष्ट्रियता, सार्वभौमिकता र अखण्डतालाई यसले चाहिँ नि ठुलो चाहिँ नोक्सान पुर्याउँछ। त्यसकारणले एक मधेस एक प्रदेशको कुरा चाहिँ नि हामीले सुरुदेखि नै विरोध गरेको हो। मधेसका जनतामाथि सामन्ती प्रतिक्रियावादी व्यवस्थाले आर्थिक राजनैतिक क्षेत्रमा जुन प्रकारको शोषण उत्पीडन गरेको छ त्यसको विरुद्धमा चाहिँ नि तपाईँ हामीले आवाज उठाउनुपर्छ, उनीहरूको हक अधिकार सुरक्षित हुनुपर्छ। त्यसको बहानामा अब महेन्द्रनगरदेखि काँगरभिट्टासम्म चाहिने अब 20 जिल्लालाई चाहिने अलग मधेस अलग प्रदेश बनाउने जो कुराहरू आइरहेछ यो चाहिँ गलत छ। नेपाल राष्ट्र र नेपाली जनताहरूको अहितमा छ यो कुरा। यस कारणले यसको चाहिँ हामी विरोध गर्छौँ।
मधेसवादी जनताहरू आर्थिक राजनैतिक क्षेत्रमा शोषित रहेको उल्लेख गर्दै केसीले उनीहरूलाई शोषणबाट मुक्ति दिलाउनु पर्ने तर एक मधेस एक प्रदेशको माग स्वीकार्न नहुने स्पष्ट पार्नुभयो। नयाँ संविधानको निर्माणको सन्दर्भमा संघीयताको प्रश्न विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष केसीले छिट्टै नै पार्टीहरूको बीचमा सहमति गरेर नयाँ सरकार गठन गर्नुपर्नेमा जोड दिनुभयो। साथै केसीद्वारा प्रस्तुत अवधारणा पत्रमा नेपाल जस्तो सानो, पिछडिएको र आर्थिक दृष्टिले कमजोर तथा विद्यमान भारतीय विस्तारवादको गम्भीर खतरामाथि विचार गर्दा हाम्रो देशका लागि संघीय व्यवस्था उपयुक्त छैन भनिएको छ। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।